साथीहरू नमस्कार। म आज तपाईहरुलाई गुगल म्यापको प्रयोग गरेर कसरी स्ट्रिट भ्यू हेर्न सकिन्छ, तपाईको गाउँतिरको घर अथवा तपाईको विश्वको जुनसुकै ठाउँ पनि तपाईले स्ट्रिट भ्यू गरेर तपाईले प्रत्यक्ष आफ्नो लाइभ जस्तै तपाईले भ्यू हेर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईसँग मोबाइलबाट हेर्दै हुनुहुन्छ भने गुगल क्रोम अथवा गुगल म्यापमा जानुहोला। म यहाँ गुगल म्याप यहाँनिर छ, अनि यहाँनिरको गुगल क्रोममा गएर गुगल म्याप हाने पनि हुन्छ अथवा यहाँनिरको यो गुगल म्यापमा क्लिक गरे पनि हुन्छ। अनि त्यसपछि तपाईँले अब यहाँ कुन ठाउँको भ्यू गरिदिनुहुन्छ, स्ट्रिट भ्यू कुन ठाउँको गरिदिनुहुन्छ त्यो ठाउँको नाम हान्नु होला। मैले जस्तै यहाँ सुबा देउराली भन्ने हान्छु। यहाँ सुबा देउराली टेम्पल कहाँनिर छ, त्यसको अवस्था के छ, कस्तो छ भन्ने कुराहरू। अनि यहाँनिर आइसकेको हुन्छ। त्यो आइसकेपछि तपाईँले यहाँनिरको जुन एउटा यो बटन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला। यसमा यो म्याप टाइपमा क्लिक गर्नुहोला यहाँनिरको यसमा। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटेलाइट भन्नेमा क्लिक गर्नुहोला। सेटेलाइट मैले यहाँ क्लिक भएको अवस्था छ। अनि तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रिट भ्यू भन्ने छ, यसमा के गर्नुहोला तपाईँले जस्ट क्लिक गरिदिनु होला यहाँ माथि सेटेलाइट र तल स्ट्रिट भ्यूमा। अनि त्यसपछि तपाईँले माथि ठाउँको नाम हानिसक्नु भएको छ अथवा पछि हाने पनि हुन्छ। यहाँनिर कुन ठाउँको तपाईँले भ्यू गरिदिनुहुन्छ, यहाँनिर मैले अघि यहाँ हाने जस्तै मैले सुबा देउराली हान्छु। अनि यति हानिसकेपछि तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ है, यहाँनिरको जुन निलो निलो भाग छ तपाईँले यसको चाहिँ स्ट्रिट भ्यू गर्न सक्नुहुन्छ। यसलाई जुम गरेर हेर्ने हो हामीले। त्यसको लागि यति गरिसकेपछि तपाईँले यहाँनिर तल देख्नुहुन्छ, यहाँनिर है यसमा क्लिक गर्नुहोला है। यो क्लिक गरिसकेपछि अब यहाँ यस्तो आउँछ है, तपाईँले अब तलमाथि कता सार्ने यसलाई सार्नु होला। यो सारिसकेपछि तपाईँको यहाँ यस्तो यस्तो एरो पनि आउँछ यहाँनिर। यसमा क्लिक गरेपछि तपाईँले यसरी यहाँनिर यस्तो एरो आउँछ। यो एरोलाई अब तपाईँले जता जता अगाडि सार्नु हो भने अगाडि अगाडि जान्छ यो। अनि यसलाई ब्याक गर्नु छ यसरी, यताको यो एरो च्याप्नु हो भने के हुन्छ, यो ब्याक हुन्छ। यसरी ब्याक हुने अगाडि बढ्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ है यिनी दुईवटा एरोबाट। अनि तपाईँले स्क्रिनलाई जसरी घुमाए पनि त्यो अगाडिको भ्यू के हुन्छ, स्ट्रिट भ्यू यसरी देखिन्छ। यहाँ अगाडि बढ्न छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरो छ, यसरी अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढिन्छ है। यो सन्धिखर्क जाने बाटो छ यहाँ देखाउँछ यसरी यहाँनिरको। अनि सुबा देउरालीको भ्यू यसरी के गर्न सकिन्छ हामीले हेर्न सकिन्छ। तपाईँले जता घुमाउनुहुन्छ त्यतै त्यतै के हुन्छ यो यसको भ्यू हुन्छ। अब अगाडि बढाउनुहोस्, यो अगाडि जान्छ यसरी, यहाँनिर देख्न सक्नुहुन्छ है। यसरी हामीले गुगल म्यापको प्रयोग गरेर के गर्न सक्छौँ, यसरी तपाईँको प्रत्येक ठाउँको जुनसुकै ठाउँको पनि तपाईँले यसरी के गर्न सक्नुहुन्छ, लाइभ जस्तै सिसी क्यामेराको प्रयोग गरे जस्तै हामीले के गर्न सकिन्छ, गुगल म्यापबाट यसरी स्ट्रिट भ्यू गर्न सक्नुहुन्छ। तपाईँले अगाडि बढाउनुहोस् यसलाई, अगाडि अगाडि गइन्छ हामी यसरी। त्यहाँ भएको अवस्था के छ, वास्तविक घटनाबारे हामीले के गर्न सकिन्छ यसबाट हेर्न सकिन्छ। त्यस्तै तपाईँले अरू अरू भ्यू हेर्न पऱ्यो भने पनि यहाँ के गर्नु होला, यो सर्च हेरमा गएर के हान्नु होला, टाइप गर्नु होला ठाउँको नाम। जस्तै मैले यहाँ के हान्छु, पशुपति टेम्पल हान्छु, यहाँ पशुपतिनाथ टेम्पल, यसमा क्लिक गर्नुहोस्। त्यसै यहाँनिरको छ, यसमा क्लिक गर्नुलाई अनि यसलाई हटाइदिनु होला। क्लिक गरिसकेपछि अब तपाईँले यसरी अघि जस्तै जता जता घुमाउनुहुन्छ अथवा अगाडि पछाडि कता बढाउनुहुन्छ तपाईँले त्यो चाहिँ के गर्न सकिन्छ, यसरी घुमाउन सकिन्छ अनि हेर्न सकिन्छ यसरी है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ पशुपतिको बागमती नदी यहाँनिर छ है। यसरी जतातिर घुमाउनुहुन्छ जतातिर ब्याक गरे ब्याक हुन्छ, अगाडिलाई अगाडि जान्छ, यसरी यसरी हेर्न सकिन्छ। हवस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नवीनतम जानकारीहरू लिएर म फेरि पुनः तपाईँको माझ उपस्थित हुनेछु। धन्यवाद।